केटा हो, welcome back to my new vlog है। हामी चाहिँ फेरि एउटै ठाउँ गइराख्नु पऱ्यो, तर अस्ति चाहिँ झरनामा पानी थिएन, त्यही भएर हाम्रो अलिक मजा आएन, त्यही भएर फेरि जान लाग्यौँ हामी चाहिँ केटा हो। अहिले चाहिँ टक्क हामी यहाँ पेट्रोल हाल्न लाग्यौँ, वनस्थलीमा छौँ। अब कति बजे पुग्छौँ थाहा छैन, घुम्दै घुम्दै जाने भनेको के हुन्छ टक्क तेल हाल्नु पऱ्यो। मस्त आज स्कुटी झन् सिलिक्क टल्का हो। खै छोड्छ दोस्त, स्कुटी त सेक्सी देखियो आज। अनि यत्तिकै देख्यो भने त कसले सक्ने, अहिले भेट्नुपर्छ बाटोमा फेरि। चल्ली चल्ली चाहिँ होइन, 100 सिसी टक्क यहाँ फुल हालेर टक्क हामी चाहिँ लागि परियो। केटा हो केटा हो, हामी चाहिँ टक्क आफ्नै ठाउँमा आइपुग्यौँ। अब यहाँ उसलाई एउटाले के छोडेछ अनि फेरि यो जान लाग्यो हतार हतारमा। यस्तो हो हालत, पानी पर्न लाग्यो आजै, जिन्दगी खत्तम पर्ला जस्तो हो। तर बुटको के हुन्छ हालत आज मलाई थाहा छैन, त्यही पनि म लाएर गइरहेँ। तेल धेरै छैन, बन्द नगरे कहाँ पुऱ्याइन्छ। अब यहाँबाट रकेट हिँड्छ, रकेट। सेक्सी ठाउँ आइपुग्यौँ है हामी चाहिँ, सेक्सी। यत्तिको ठाउँ भए पो मजा आउँछ त है केटा हो, केटा हो। वागवान हामी चाहिँ यहाँ अर्को बाटो आएको होइन, उताको बाटो जानुपर्ने, हामी यताबाट आयो। ठिक छ, ठाउँ चाहिँ महा दामी देखियो है काठमाडौँ बल्ल आज कालो बादलले छोपे है,
उता पानी परेर हेर्नु,
पानी पनि परिरहेको आज, यस्तो दामी देखियो नि, उकालै उकालो छ अब यहाँबाट। गाइस ओह्रालो चाहिँ ठाडै, यहाँ चिप्लियो भने चाहिँ त्यही हो, काम काम सत्य त्यस्तो चाहिँ नहोस्, किनकि म चाहिँ नेपाल टुर हान्नै छ।
नेपाल मात्रै होइन हौ मुला, वर्ल्ड टुर भन्न, वर्ल्ड टुर।
अहिले पहिला त नेपाल हान्ने हो नि त, नेपाल सकाएर मात्र वर्ल्ड टुर हान्ने हो।
पहिला त नेपालै हो नि।
त्यति हो। यहाँ बाटो बन्दै रहेछ, ठिक छ, बनाउनु पर्छ दाइ। यहाँ पनि बनाउनु पर्ने भएको रहेछ, यहाँ नि बनाउनु पर्ने भएको रहेछ, माथि मात्रै बनाउनु रहेछ तपाईँहरू चाहिँ।
ओएमा कत्रो आयो, म त उडिरहेको छु यार।
हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीकै होला हाम्रो साथीहरू। ए ओए बाटो त माम पक्का जस्तो जस्तो छ।
जेएमसी ए वासिङ स्याम्पे, वासिङ स्याम्पे।
ल केटा हो, अहिले चाहिँ बन्द गरिदिएको हामी चाहिँ अब जानुपर्छ, अहिले कपिराइट हान्नुपर्छ फेरि।
ल पिस आउट। हेर्न यहाँनिर त हेर।
हो क्या दामी देखियो त यार, आहा यस्तो भए पो मजा आउँछ त घुम्न नि है। यहाँ हेर नि झन् कस्तो दामी देखिरहेको थियो। हामी चाहिँ अलिकति झर्ने बित्तिकै भिडियो बनाउँदै हिँड्दै आज 2 घन्टा लाग्ने ठाउँमा 4 घन्टा लाग्ने थियो।
अब तामाङतिर जाने हो के? के झर्ना जाने बाटो पनि यही होइन?
हो गई भाइ क्र्यास, क्र्यास हो गई भाइ क्र्यास। ए मादर चोत क्या रोडे,
नेपालको यो फुटेछ।
मोबाइल फुटेछ नि। अँ
ओए बेन्च
यहाँ होइन केटा हो, कत्रो फाल्टो छ भने नि दाइ यहाँबाट नहाल्नु है, म भर्खर गएँ।
हस् हस्।
यस्तो हालत छ नि, लडियो नमिठो। ए यो पनि जान्छ अहिले, फाल्टो है त्यहाँनिर मिठो, यस्तो मिठो आएको थियो नि म यहाँदेखि सुलुलुलुलु आएको, ब्रेक पनि मैले थामेन कि यहाँनिर।
के भयो यहाँनिर? यहाँबाट उडेको यहाँ पुग्यो क्या हामी, यहाँ पुग्यो क्या।
यहाँ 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 टायरकै चिप्लेर बाँचे धन्न। सबै कुरा भुलेर फेरि रमाइलो हान्दै हामी चाहिँ।
मोबाइल लोकल मेरो मोबाइल फुटेको केटा हो यार। लडियो यहाँको लिभर गाडी गयो, खुट्टा पोलिरह। हामी चाहिँ यहाँ कहाँ आइपुग्यो हो यो? हामी ढिकुरे।
त्यो मुनि चाहिँ त्यो सुगन भाइको के अरे ट्युनिङ भाइको मुनिको।
त्यहाँ होइन, अझै उता त्यता यता आइपुग्यो। मोबाइल हेर्दा हेर्दा चराम चुरुम भयो कि गाह्रो हो गाह्रो यस्तो मोबाइल चाहिँ।
हामी कहाँ पुग्यौँ रे गाइज?
हामी कहाँ पुग्यो? हामी खै लिप्टु भन्ने ठाउँ पुगेको थियो। हिँडेपछि गाउँतिर आइयो भनौँ न।
अब आज टक्क जाने, गएर सुत्ने, भोलि बिहान बिहानै उठेर जानुपर्छ। अनि राति फर्किहाल्ने साँझतिरै, साँझ भन्दा नि दिउँसै। गाडीमा आइयो। बाटो चाहिँ एकदम खतरनाक।
त्यो माटो चाहिँ अनि अलिअलि बिचमा के भएको कहाँ भएको, अनि हामीले त हेर्दा हेर्दा दामी छ क्या।
यहाँ
त्यो पनि हामी भिडियो बनाएर मात्र जानुपर्छ यहाँ। त्यस्तै हो गाइज होइन, ठाउँ चाहिँ राम्रै छ, हतार नगरी गएपछि अवश्य पुगिन्छ, हतार गरिँदैन। अघि हतार
त्यो लङ टुरमा हतार चाहिँ गऱ्यो भने चाहिँ गयो सम्झिने हुन्छ क्या।
सम्झिन
अब आफ्नो आफूलाई बाटो याद छ भने चाहिँ छुट्टै कुरा हो, नभए चाहिँ यो पागल तरिकाले चाहिँ नकुदाए हुन्छ।
बिच बिचमा खाल्टै खाल्टो आइदियो भने चाहिँ खराबको छिर्छ, पुगेहरू भन्दा भन्दा खाल्टो हुन्छ, कत्रो खाल्टो बिचमा।
त्यही भने त्यो टर्निङमै हुन्छ क्या फेरि खाल्टोहरू धेरै जस्तो।
यहाँ मात्र टर्निङ टक्क सकेर अर्को टर्निङ पुग्न लगाउँछ, खाल्टै खाल्टै। के हो हाम्रो सरकार, यो चाहिँ हुँदै भएन कि। हाइवे त बनाउनु पर्छ नि यार, कमसेकम अरू नभए पनि
गल्ली त त्यस्तै हो, त्यो त छोडिदिउँ।
हाइवे चाहिँ बनाउनु पर्ने हो। जो छोडिदिउँ यस्तो कुरा, उता हेरौँ केटा हो, पुरा खोला खोला त्यो माथि चढेको डाँडा डाँडा उता हेरेर जस्तो छ। हाम्रो आँखाले देखाए जस्तो त देखाएन होला कि, तर पनि सेक्सी छ ठाउँ। यहाँ खैया रमैया मैले त सुनेको छैन, थाहा भएन, तर नि हाम्रो जिन्दगी रमाइलो त रमाइलो हो, गाह्रो पनि छ, टाइम टाइममा लडिन्छ, त्यति हो गाह्रो भने हामीलाई, अरू चाहिँ हाम्रो लागि चिल छ। ल यसरी हेर्नुपर्छ केटा हो, बाटो चाहिँ त्यस्तै छ।
ल
अहिले चाहिँ सिलट्याङ्की जाने बाटो होइन, हामी चाहिँ रसुवा जान लाग्यौँ। अब चाहिँ हामी रसुवा नगइकन सिलट्याङ्की छिरेर जान लाग्यौँ। पहिला चाहिँ एकलट घुमौँ यता पनि, त्यही हो क्या हो। सिलट्याङ्की भनेको कब्रे सिलट्याङ्की, सिलट्याङ्की भनेको
बिचमा हेर्न डोजर हो के आउँछ।
त्यो कति हो आमामाम, उठो बगारौँ।
ठुलो रहेछ यो त, बिचमा नेपालको झन्डा रहेछ। ठाउँ चाहिँ सेक्सी थियो है। ल एकछिन बसियो, रमाइलो भयो। फेरि अर्कोचोटि आयो बेला चाहिँ यो ठाउँ छिर्छु छिर्छु, मलाई दामी लाग्यो। योभन्दा उता त के जानु, पानी परिसक्यो उतातिरबाट। अब रसतिरै लागौँ, फेरि आउँला। यो ठाउँ चाहिँ मन पऱ्यो है, नुवाकोटको बाटो मन नपऱ्यो नि। ठिक छ, सबमा ग्याङ हामी चाहिँ होइन कहाँ पुग्यो पुग्यो, तर यहाँ सेक्सी देखेको कि नुवाकोट र रसुवाको बिचतिर होला। यहाँबाट ऊ त्यहाँ झर्ना देखिरह, ऊ हेरौँ त बिचमा कत्रो झर्ना, तर यहाँ देखाएको छैन, थाहा होइन। ठिक छ, म चाहिँ अहिले बिच बाटोमा छु, पछाडि फर्काउने मोबाइल पनि हेर्ने लायक छैन, कभर अर्को लिएर आउनुपर्ने रहेछ। चित्त बुझाउनु पऱ्यो अब यत्तिकै केही दिन, अनि अर्को कभर हाल्छु, अनि देख्दैन अनि थाहै हुँदैन, मतलब हुँदैन। अहिले चाहिँ भ्यूको मजा लिगौँ केटाकेटी हो। यस्तै छ हाम्रो जिन्दगी, केही भन्दैन म, यस्तै छ अहिले अलिअलि लङ्गडो
त्यो जहिले हुनु पऱ्यो नि।
यस्तै छ। लाइट बाल्ने टाइम नै नआउला जस्तो छ, झन् त्यत्रो लाइट हालेर आएको।
धेरै पछाडि नजाऊ मलाई त।
ल ल अहिले भेट्नुपर्छ कालिका स्थान पुगेर। आइया ऊ हामी गएको ठाउँ ऊ त्यहाँ हो, त्यो बिचमा खोला देखियो नि, त्यतिको तेल खायो यहाँ चाहिँ फेरि फुल भयो।
पछि।
ठिक छ, अस्ति 1100को खाएको थियो अरे, ठ्याक्क हात देखाइदिएछ।
त्यही त।
ठिक छ, यत्तिको राम्रो दियो अब मैले माने अब है। ल हामी कालिका स्थान पुग्यो ठ्याक्क, मन्दिर जान्छौँ हामी यहाँबाट, भेट्नुपर्छ ठ्याक्क कालिका मन्दिर आयौँ है। आमाले घुम्टी बजार भन्छ होइन, सोध त यो कालिका स्थान रसुवा लेख्यो यहाँ चाहिँ, घुम्टी बजार रसुवा। ठ्याक्कै यहाँनिर हामी चाहिँ यहाँ बसेको ठाउँ नै नपाइदिएर माथि पनि यार गाह्रो हो। जस्तै अघि हामीसँगै आएको गाडी हेर्न र। ठिक छ, रमाइलो छ जिन्दगी, गाह्रो पनि छ। साझा खाएर हामी चाहिँ होइन कस्तो भ्यू हेर्न आएको, भ्यू हेरेपछि त मजै छुट्टै छ, दुखाइ पनि जान्छ। अहिले म कहाँबाट झर्छु थाहा छैन होइन, तर यहाँबाट चाहिँ सेक्सी देखाएको थियो। यो रुखले छोप्यो कि दोस्त, योभन्दा माथि जाऊँ भने अलि माथि माथि पुगिन्छ, योभन्दा तल जाऊँ भने अलि राम्रो भ्यू देखेन, गाह्रो छ। क्या दामी देखा त यार, दामी छ नि त, सेक्सी देखिन्छ त यार। के हो घरिघरि बोलाउँछ त हामीलाई त, के हो सुशील, यस्तै छ जिन्दगी। केटा हो के हो, राति पनि कस्तो दामी देखिया त। होटेलमा गएको पैसै तनाव तनाव, केटा हो तनाव छ, तनाव तनाव यत्तिको चाहिँ हुनुपर्छ है। तनाव भयो नि, तनाव भयो नि, यत्तिको भ्यू पाएँ त अनि चित्तै बुझ्छ। गाह्रो हो, गाह्रो हो, हामीलाई गाह्रो छ। मोबाइल नि झरम झरम फुडायो मानश्री आइरहनु भएको।
लाइट नै बल्दैन।
ठिक छ, बाल्ने त मुखमा।
ल।
अनि हामी चाहिँ अहिले होटेलमा जाँदैछौँ, होटेलमा मुखमा भन्दा मुखमै बालिदिरहेको। अनि टक्क रमझम नलागो ए नमस्ते गर्नु पर्ने अहिले लहर्छन् भनेर। ठिक छ, भोलि बिहान जानै नदेला नि बुढाले। भिडियो बनाउँदै सरी सरी, 10:30।
बाबु धेरै भालो गर्छस्।
हामी यस्तो कुरा गर्नु है।
Let's go.
हामी स्कोर चाहिँ यहाँनिर है, अलिक भित्र हालिदिउँ है। यस्तै छ होटेल केटा हो, एट्याच बाथरुम। टक्क यहाँनिर सुतिरहेको म चाहिँ। आजको ब्लग यहीँसम्म, फेरि भेट्नुपर्छ भोलि नयाँ ब्लगमा केटा हो। बाई बाई, फेरि भेट्नुपर्छ भोलि ब्लगमा। बाई केटा हो।